चाहन्छु। जय नेपाल। विशेष गरेर आज हामी 2 हप्ता अगाडि स्थानीय तह कर्मचारी युनियनको संगठन निर्माणको सिलसिलामा प्रदेश नम्बर 2 मा गएका थियौँ। प्रदेश नम्बर 2 मा हामीहरूले त्यहाँ भएका 8वटा जिल्लाहरूमा, प्राय अधिकांश जिल्लाहरूमा स्थानीय तह कर्मचारी युनियनको जिल्ला समितिहरू हामीले निर्माण गरेका छौँ। अघि साथीहरूले पनि भनिसक्नु भएको छ, धेरै स्थानीय तहहरूमा हामी हाम्रो संगठन निर्माणको सिलसिलामा छौँ र कतिपय साथीहरूलाई स्थानीय तह कर्मचारी युनियन भनेको के हो भन्ने कुरा धेरै साथीहरूलाई अहिले थाहा भइसकेको अवस्था पनि छैन। जस्तै अघि नै बुढानीलकण्ठबाट आउनुभएको हाम्रो चाहिँ बहिनीहरूले सोध्नु भएको थियो, हामीलाई यो बारेमा धेरै थाहा छैन भने। त्यसले गर्दाखेरि म सर्वप्रथम त आदरणीय प्रमुख अतिथिज्यू पनि अब हुनुहुन्छ, नेपाली काङ्ग्रेसको जिल्ला सभापतिज्यू पनि हुनुहुन्छ। हामीहरूले यो संस्था दर्ता गर्नको लागि नेपाल ट्रेड युनियनमा आबद्ध स्थानीय तह कर्मचारी युनियन दर्ता गर्नको लागि हामीले लामो प्रयत्न गरेका थियौँ। प्रयत्नस्वरूप हामीले योभन्दा एक वर्ष अगाडि स्थानीय तह कर्मचारी युनियनले राष्ट्रिय मान्यता प्राप्त गर्यो र अहिले यसको मुख्य उद्देश्य र यसको मुख्य जिम्मेवारी भनेको नेपालमा अहिलेको सङ्घीय संरचना अन्तर्गत 3 लेयरका सरकारहरू छन्। स्थानीय सरकार जो 753वटा स्थानीय तहले यसको नेतृत्व लिइरहेको छ, प्रदेश सरकार जो 7वटा प्रदेशहरूले नेतृत्व लिइरहेको छ भने सङ्घीय सरकार जो केन्द्रमा छ, त्यसमा हामीले स्थानीय तहमा काम गर्ने कर्मचारीहरू, त्यसमा पनि अहिले काम गर्ने 20,000 कर्मचारीहरू, करिब 20,000 सङ्ख्या रहेका कर्मचारीहरू, त्यही काम गर्ने करिब 4,000को सङ्ख्यामा रहेका सामाजिक परिचालकहरू र त्यही काम गर्ने करिब 5,000को सङ्ख्यामा रहेका अस्थायी करार र ज्यालाहारी कर्मचारीहरूलाई हामीहरूले हाम्रो यो मूल राष्ट्रिय चाहिँ सङ्गठनमा हामी चाहिँ आबद्ध गराउन खोजिरहेका छौँ। त्यो भित्र पनि हामीहरूले विशेष गरेर लोकतान्त्रिक आस्था राख्ने कर्मचारीहरूलाई यो स्थानीय तह कर्मचारी युनियनको छातामा गोलबन्द र आबद्ध गर्न चाहिँ हामी कोसिस गरिरहेका छौँ। यसले अहिले समायोजन भएर करिब 57-60 हजारको सङ्ख्यामा स्थानीय तहमा कर्मचारीहरू जाँदै हुनुहुन्छ, जो नेपाल सरकार र निजामती प्रशासनका कर्मचारीहरू हो। र अहिले स्थानीय तहमा काम गर्ने करिब करिब 27,000को सङ्ख्यामा भएर करिब 1 लाखको हाराहारीमा जुन स्थानीय सरकारमा कर्मचारीहरू काम गर्नुहुन्छ, ती कर्मचारी मध्ये जो लोकतान्त्रिक आस्थामा अर्थात् पेसागत हिसाबले आफ्नो पेसागत सुरक्षालाई खोज्दै प्रजातान्त्रिक आस्था राख्ने कर्मचारीहरूलाई हामी यो सङ्गठनमा आबद्ध गर्न गइरहेछौँ। त्यसले गर्दा भोलिको दिनहरूमा प्रत्येक स्थानीय तहको वडा लेभलसम्म, टोल लेभलसम्म स्थानीय तह कर्मचारीहरूको यो चाहिँ प्रजातान्त्रिक चाहिँ साथीहरूलाई हामी आबद्ध गराउनेछौँ। यसबाट दुई तिनवटा कुरा पार्टीलाई पनि फाइदा हुन्छ। भोलि स्थानीय तहमा भएका विभिन्न राजनीतिक लगायतको त्यहाँको स्थानीय शासन सञ्चालन गर्ने सेवा प्रवाहको कुराहरू, सबै कुराहरू चाहिँ स्थानीय त्यहाँको लोकल चाहिँ स्थानीय नेपाली काङ्ग्रेसका नेतृत्वहरूलाई यसले सूचना सञ्जाल मार्फत सूचना दिएर सूचना सम्प्रेषण गरेर सहयोग गर्ने अवस्था रहन्छ।